नमस्कार साथीहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल र म छु जीवेन्द्र परिवर्तित। आज पनि प्रा.स तयारी गरिरहेका साथीहरूको लागि लक्षित गरेर फेरि एउटा भिडियो लिएर आएको छु। आशा छ पक्कै पनि यसले पनि सहयोग गर्नेछ तपाईँहरूलाई र यो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। र अब सुरु गरौँ, आजको भिडियोतर्फ लागौँ। र आज क्वेसन नम्बर 1 मा छ, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? क 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, ख 40 वर्ष पुरा भई 45 वर्ष ननागेको, ग 45 वर्ष पुरा भई 60 वर्ष ननागेको र घ 40 वर्ष पुरा भई 65 वर्ष ननागेको। यसको सही अप्सन हो क्वेसन नम्बर घ, 40 वर्ष पुरा भई 65 वर्ष ननागेको व्यक्ति चाहिँ शिक्षक सेवा आयोगको सदस्य हुनका लागि योग्य हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 छ, नेपालको संविधानको कुन धारामा सम्पत्ति र गोपनीयताको हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा सम्पत्ति र गोपनीयताको हकको व्यवस्था गरिएको छ? अप्सनहरू छ क धारा 25 सम्पत्ति गोपनीयता 28, त्यसै गरी ख धारा 26 धार्मिक सम्पत्ति 25, ग धारा 27 सम्पत्ति शोषण 29, धारा 28 गोपनीयता 31 शिक्षा। यसको चाहिँ अप्सन क धारा 25 सम्पत्ति र गोपनीयता 28 भन्ने चाहिँ यसको सही एन्सर हो। त्यसै गरी क्वेसन नम्बर 3 मा छ, विद्यालयमा कार्यरत शिक्षकको बिदा कसले दिन्छ? विद्यालयमा कार्यरत शिक्षकको बिदा चाहिँ कसले दिन्छ? क अप्सन छ शिक्षकको बिदा प्रधानाध्यापकले, ख प्रधानाध्यापकको बिदा विद्यालय व्यवस्थापन समितिले र ग क र ख ठिक ख ठिक र घ क र ख दुवै ठिक। क्वेसन नम्बर 3 को एन्सर हुन्छ घ, क र ख दुवै ठिक हो। त्यसै क्वेसन नम्बर 4 छ, जिल्ला शिक्षा समितिको बैठक कम्तीमा एक महिनामा एक पटक बस्छ, सो समितिलाई कसले विघटन गर्छ? यसको चाहिँ अप्सन छ क जिल्ला प्रमुख जिल्ला अधिकारी, ख नेपाल सरकार, ग क्षेत्रीय शिक्षा निर्देशनालय, घ जिल्ला शिक्षा समिति। प्रमुख जिल्ला अधिकारी, नेपाल सरकार, क्षेत्रीय शिक्षा निर्देशनालय र जिल्ला शिक्षा समिति। यसको चाहिँ क्वेसन नम्बर 4 को चाहिँ सही एन्सर ख नेपाल सरकारले चाहिँ सो समिति विघटन गर्न सक्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा छ, त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को थिए? त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को थिए? अप्सन छ क सुवर्ण शमशेर, ख कान्ति राज्यलक्ष्मी शाह, ग राजा वीरेन्द्र र घ भीमसेन थापा। त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति को थिएमा सुवर्ण शमशेर, कान्ति राज्यलक्ष्मी शाह, राजा वीरेन्द्र र भीमसेन थापा। यसको चाहिँ सही एन्सर हो ख कान्ति राज्यलक्ष्मी देवी शाह। त्यसै गरी क्वेसन नम्बर 6 मा छ, शिक्षक सेवा आयोग सदस्यले बिदा र काज लिँदा अध्यक्षको स्वीकृति लिनुपर्छ भने अध्यक्षले कसको स्वीकृति लिनुपर्छ? शिक्षक सेवा आयोगको सदस्यले बिदा र काज लिँदाखेरि अध्यक्षको स्वीकृति लिनुपर्छ भने अध्यक्षले कसको स्वीकृति लिनुपर्छ? अप्सन क नेपाल सरकार, ख अध्यक्ष आफै, ग शिक्षा मन्त्रालय र घ शिक्षा सेवा आयोग। 6 को सही एन्सर चाहिँ ख अध्यक्ष आफैले चाहिँ आफ्नो बिदा चाहिँ स्वीकृत गर्न पाउने रहेछ। त्यसै गरी क्वेसन नम्बर 7 मा छ, अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा कुन वर्षलाई मनाइएको थियो? अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा कुन वर्षलाई मनाइएको थियो? यसको अप्सन छ क 1990, ख 1995, 1985 र 1993। क्वेसन नम्बर 7 को सही एन्सर चाहिँ क 1990लाई चाहिँ अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा मनाइएको थियो। त्यसरी क्वेसन नम्बर 8 मा छ, राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ? राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ? अप्सन 1 भाद्र 1, भाद्र 14, भाद्र 15 र भाद्र 16। राष्ट्रिय पुस्तकालय दिवस कहिले मनाइन्छ? क्वेसन नम्बर 8 छ। क्वेसन नम्बर 8 को सही एन्सर चाहिँ ग भाद्र 15 गते चाहिँ राष्ट्रिय पुस्तकालय दिवस मनाइन्छ। क्वेसन नम्बर 9 मा छ, हाल नेपालमा कतिवटा विश्वविद्यालय स्थापना भएका छन्? हाल नेपालमा कतिवटा विश्वविद्यालय स्थापना भएका छन् भन्नेमा अप्सन छ 9, 10, 11, 12। कमा 9, खमा 10, गमा 11 र घमा 12। यसको सही एन्सर हो 9 को ग 11। त्यसरी क्वेसन नम्बर 10 मा छ, विक्रम सम्वत 1996 10 महिना 8 गते जारी गरी भएको शिक्षाको इश्तिहारमा कति दफा थिए? 1996 10 8 मा जारी भएको शिक्षाको इश्तिहारमा कति दफा थिए? क्वेसन नम्बर 10 मा अप्सन छ क 40, ख 41, ग 42 र घ 43। यसको सही चाहिँ ग 42 हो, 10 को ग। त्यसरी क्वेसन नम्बर 11, दरबार स्कुलको प्रथम प्रधानाध्यापक मि क्यानिङ थिए भने सुपरिवेक्षणको जिम्मा कसलाई दिएको थियो? दरबार स्कुलको प्रथम प्रधानाध्यापक मि क्यानिङ थिए भने सुपरिवेक्षणको जिम्मा कसलाई दिएको थियो? क मिस्टर क्यानिङ, ख मिस्टर हुडसन, ग मिस्टर पिकिङ र घ मिस्टर रोस। यसको चाहिँ सही एन्सर घ हो, मिस्टर रोस चाहिँ त्यसको सुपरिवेक्षक थिए। त्यसरी क्वेसन नम्बर 12 मा छ, सामुदायिक विद्यालय शिक्षाका पेसागत मञ्चका रूपमा लिएको शैक्षिक संस्था कुन हो? सामुदायिक विद्यालय शिक्षाका पेसागत मञ्चको रूपमा लिएको शैक्षिक संस्था कुन हो? यसको अप्सन छ क शैक्षिक तालिम केन्द्र, ख शिक्षक महासङ्घ, ग अगुवा स्रोत केन्द्र र घ माथिका सबै। 12 क्वेसन नम्बर 12 को चाहिँ सही एन्सर हो ग अगुवा स्रोत केन्द्र चाहिँ सामुदायिक विद्यालयको शिक्षाका पेसागत मञ्चको रूपमा लिएको शैक्षिक संस्था हो। त्यसरी क्वेसन नम्बर 13 मा छ, शिक्षकको पेसागत वृद्धि विकासका लागि चार चरण तलका मध्ये कुन क्रम सही छ? पेसागत वृद्धि विकासको चार चरण चाहिँ तलका मध्ये कुन सही छ? क नवप्रवेशी अनुभवी विशेषज्ञ, ख नवप्रवेशी अनुभवी निपुण विशेषज्ञ, ग नवप्रवेशी अनुभवी विशेषज्ञ र निपुण, घ विशेषज्ञ निपुण अनुभवी र नवप्रवेशी। यसको चाहिँ सही एन्सर हो ग नवप्रवेशी अनुभवी विशेषज्ञ र निपुण चाहिँ शिक्षकको पेसागत वृद्धि विकासका चरणहरू हुन्। त्यसै गरी क्वेसन नम्बर 14 मा छ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हुन्? सिकाइलाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हुन्? क उत्प्रेरणा र पुनर्बल, ख अभ्यास र धारणा, ग स्मृति र विस्मरण र घ माथिका सबै। अप्सन उत्प्रेरणा पुनर्बल, अभ्यास धारणा, स्मृति विस्मरण, माथिका सबै। क्वेसन नम्बर 14 को सही एन्सर हो घ माथिका सबैले चाहिँ यसलाई असर गर्छ। त्यसै गरी क्वेसन नम्बर 15 मा कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त कुन जनावरमाथि प्रयोग भएको थियो? कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त कुन जनावरमाथि प्रयोग भएको थियो भन्ने प्रश्नमा अप्सन छ क कुकुर, ख बिरालो, ग मुसा, घ चिम्पान्जी। कुकुर, बिरालो, मुसा, चिम्पान्जी। 15 को सही जवाब हो ग मुसामा चाहिँ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग गरिएको थियो। क्वेसन नम्बर 16, वर्तमान विद्यालय शिक्षाका पाठ्यक्रम अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म गर्नुपर्ने व्यवस्था छ? वर्तमान विद्यालय शिक्षा पाठ्यक्रम अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म गर्नुपर्ने व्यवस्था छ? यसको अप्सन छ कक्षा 2, कक्षा 5, कक्षा 7 र कक्षा 8। क्वेसन नम्बर 16 को सही जवाफ हो ग कक्षा 7 सम्म चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नुपर्ने चाहिँ अहिले वर्तमान पाठ्यक्रमले निर्धारण गरेको छ। त्यसरी क्वेसन नम्बर 17 मा छ, कुन आयोगको प्रतिवेदनले शिक्षा क्षेत्रमा 17% बजेट व्यवस्था गर्नुपर्ने सुझाव दिएको थियो? कुन आयोगको प्रतिवेदनले शिक्षा क्षेत्रमा 17% बजेट व्यवस्थापन गर्नुपर्ने सुझाव दिएको थियो भन्नेमा अप्सन छ क राष्ट्रिय शिक्षा योजना आयोग 2011, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र उच्चस्तरीय राष्ट्रिय शिक्षा योजना आयोग 2055। क्वेसन नम्बर 17 को सही जवाफ हो घ उच्चस्तरीय राष्ट्रिय शिक्षा योजना आयोग 2055 ले चाहिँ शिक्षामा 70% बजेट व्यवस्थापन गर्नुपर्ने सुझाव दिएको थियो। त्यसै गरी क्वेसन नम्बर 18 मा छ, देहाका मध्ये आधारभूत तहको सक्षमता कुन हो? आधारभूत तहको सक्षमता कुन हो? क प्राविधिक र व्यावसायिक सिप विकास गर्न, ख दैनिक व्यवहारमा आइपर्ने गणितीय समस्या पत्ता लगाई समाधान गर्न, ग भाषिक तार्किक तथा व्यावहारिक गणितीय सिप विकास र प्रयोग, घ दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सिपको प्रयोग। 18 को चाहिँ सही एन्सर हो ग भाषिक तार्किक तथा व्यावहारिक गणितीय सिप विकास र प्रयोग। त्यसपछि क्वेसन नम्बर 19, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो भन्ने अप्सनमा यसमा चाहिँ अप्सन छ विक्रम सम्वत 1993 2 महिना 15 गते, विक्रम सम्वत 2063 5 महिना 14 गते, विक्रम सम्वत 2072 5 महिना 15 गते र विक्रम सम्वत 2073 3 महिना 16 गते। राष्ट्रिय परीक्षा बोर्डको स्थापना चाहिँ कहिले भयो भन्ने यसको प्रश्न हो र 19 को सही एन्सर चाहिँ ग 2073 3 महिना 16 गते चाहिँ राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको हो। त्यसरी क्वेसन नम्बर 20 मा छ, विशेषज्ञ शिक्षा परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? विशेष शिक्षा परिषदमा जम्मा कतिजना सदस्य रहन्छन् भन्ने प्रश्नमा अप्सन छ क 12 जना, ख 13 जना, ग 14 जना र घ 18 जना। 12, 13, 14, 18। क्वेसन नम्बर 20 को सही एन्सर हो क 12 जना चाहिँ विशेष शिक्षा परिषदमा सदस्य रहन्छन्। त्यसै गरी क्वेसन नम्बर 21 मा छ, शिक्षक सेवा आयोगले वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको कति समयमा नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? शिक्षक सेवा आयोगले वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको कति समयमा चाहिँ नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? अप्सन छ क 1 महिनासम्म, ख 2 महिनासम्म र ग 3 महिनासम्म र घ 6 महिनासम्म। 1, 2, 3, 6 महिना। यसको चाहिँ क्वेसन नम्बर 21 को सही एन्सर हो ग 3 महिनाभित्र चाहिँ शिक्षक सेवा आयोगले वार्षिक प्रतिवेदन चाहिँ नेपाल सरकार समक्ष पेश गर्नुपर्छ। त्यसरी क्वेसन नम्बर 22 मा छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा कतिजना मनोनित सदस्य रहन्छन्? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा कतिजना मनोनित सदस्य रहन्छन्? क्वेसन नम्बर 22 अप्सन छ क 1, ख 2, ग 3, घ 4। 1, 2, 3, 4। यसको चाहिँ सही एन्सर हो ख 2 जना चाहिँ माध्यमिक शिक्षा परीक्षा समितिमा चाहिँ मनोनित सदस्य रहन्छन्। ख चाहिँ यसको सही एन्सर हो। क्वेसन नम्बर 23, नेपालको संविधान 2072 अनुसार कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने मौलिक हक कुन अन्तर्गत पर्दछ? नेपालको संविधान 2072 अनुसार कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने मौलिक हक कुन अन्तर्गत पर्दछ? अप्सन छ क सम्मानपूर्वक बाँच्न पाउने हक, ख स्वतन्त्रताको हक, ग न्याय सम्बन्धी हक र घ यातना विरुद्धको हक। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक र यातना विरुद्धको हक। यसको चाहिँ क्वेसन नम्बर 23 को चाहिँ सही एन्सर हो क सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ मृत्युदण्ड सजाय दिने गरी कानुन बनाइने छैन भन्ने अन्तर्गत पर्दछ। त्यसरी क्वेसन नम्बर 24 मा छ, राष्ट्रिय शिक्षा आयोग 2049 कहिले गठन भएको? राष्ट्रिय शिक्षा आयोग 2049 कहिले गठन भएको? यसको अप्सन छ क 2047 4 महिना 13 गते, ख 2047 11 महिना 14 गते, ग 2047 5 महिना 13 गते र घ 2047 12 महिना 14 गते। क्वेसन नम्बर 24 को सही एन्सर हो 2047 11 महिना 14 गते राष्ट्रिय शिक्षा आयोग 2049 चाहिँ गठन भएको हो। क्वेसन नम्बर 25 मा छ, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको उमेर समूह कुन हो? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको उमेर समूह कुन हो? क 8-14, ख 6-14, ग 5-14 र घ चाहिँ 6देखि 14। यसको सही अप्सन हो क्वेसन नम्बर 25 को क 8देखि 14 वर्षसम्म चाहिँ अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको उमेर समूह हो। क्वेसन नम्बर 26 मा छ, बाल अधिकार महासन्धि सन् 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? बाल अधिकार महासन्धि सन् 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? बाल अधिकार महासन्धि सन् 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? क सन् 1989 नोभेम्बर 20, ख सन् 1990 सेप्टेम्बर 12, ग सन् 1990 सेप्टेम्बर 14 र घ सन् 1989 सेप्टेम्बर 14। बाल अधिकार महासन्धि सन् 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो भन्ने प्रश्नको अप्सन 1989 नोभेम्बर 20, 1990 सेप्टेम्बर 12, 1990 सेप्टेम्बर 14 र 1989 सेप्टेम्बर 14। यसको चाहिँ क्वेसन नम्बर 26 को सही एन्सर हो ग 1990 सेप्टेम्बर 14 मा चाहिँ बाल अधिकार महासन्धि चाहिँ नेपालले अनुमोदन गरेको। क्वेसन नम्बर 27 मा छ, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भयो? गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भयो? अप्सन छ क विक्रम सम्वत 2067 8-9, ख 68 9-10, घमा 69 10-11 र घमा 69 10-11, घमा 72 11-12। क्वेसन नम्बर 27 को सही एन्सर हो क 2067 8 महिना 9 गते चाहिँ गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप चाहिँ स्वीकृत भएको थियो। क्वेसन नम्बर 28 मा छ, विक्रम सम्वत 1967मा खडा भएको पास जाँच अड्डाको हाकिमको नियुक्ति भएका थिए, को नियुक्ति भएका थिए? हाकिम चाहिँ जाँच पास अड्डाको चाहिँ हाकिम को थिए भन्ने यसको प्रश्न हो। क पण्डित लोकराज पाण्डे, ख हेमराज पाण्डे, ग पण्डित विष्णुहरि र घ नरेन्द्र मणि आदि। यसको चाहिँ क्वेसन नम्बर 28 को सही एन्सर हो क पण्डित लोकराज पाण्डे चाहिँ 1967मा खडा भएको जाँचबाँच अड्डाको पहिलो हाकिम चाहिँ थिए। 29 नम्बरमा छ, मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? क वीर शमशेर, ख चन्द्र शमशेर, ग देव शमशेर र घ मोहन शमशेर। वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर र मोहन शमशेर। यसको चाहिँ सही एन्सर हो ख चन्द्र शमशेर। 29 को ख चन्द्र शमशेर चाहिँ मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री हुन्। त्यसै गरी क्वेसन नम्बर 30 मा छ, 2049 को प्रतिवेदन अनुसार प्राथमिक विद्यालयको सबैभन्दा कमजोर पक्ष कुन हो? 2049 को प्रतिवेदन अनुसार प्राथमिक विद्यालयको सबैभन्दा कमजोर पक्ष कुन हो? क विद्यालयको भौतिक अवस्था, ख शिक्षकको कार्यदक्षताहरू, ग विद्यालयको व्यवस्थापन पक्ष र घ शैक्षिक प्रशासन। भौतिक अवस्था, कार्यदक्षता, शिक्षकहरूको कार्यदक्षता, विद्यालयको व्यवस्थापन पक्ष र शैक्षिक प्रशासन। क्वेसन नम्बर 30 को सही एन्सर हो ग विद्यालयको व्यवस्थापन पक्ष चाहिँ प्राथमिक विद्यालयको सबैभन्दा कमजोर पक्ष भनेर 2049 को प्रतिवेदनले बताएको थियो। क्वेसन नम्बर 31 मा छ, ताचलमा आदर्श प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? ताचलमा आदर्श प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? अप्सन छ क विक्रम सम्वत 2004 2 महिना 9 गते, ख विक्रम सम्वत 2004 2 महिना 10 गते, विक्रम सम्वत 2005 5 महिना, त्यसै गरी विक्रम सम्वत 2004 3 महिना 11 गते। क्वेसन नम्बर 31 को सही एन्सर हो ख 2004 2 महिना 10 गते चाहिँ ताचलमा आदर्श प्रशिक्षण केन्द्रको स्थापना भएको थियो। त्यसै क्वेसन नम्बर 32 मा छ, प्राथमिक शिक्षामा सबैका लागि पहुँचमा हुनुपर्दछ भन्ने कुरा कुन अन्तर्राष्ट्रिय सम्मेलनबाट सुरु भएको? प्राथमिक शिक्षा सबैका लागि पहुँचमा हुनुपर्दछ भन्ने कुरा कुन अन्तर्राष्ट्रिय सम्मेलनबाट सुरु भएको हो? क सेनेगलको डकार सम्मेलन, ख दक्षिण कोरियाको इन्चोन सम्मेलन, ग चीनको बेजिङ सम्मेलन र ख थाइल्यान्डको जम्टिन सम्मेलन।
क्वेसन नम्बर 32 को चाहिँ सही एन्सर हो क, थाइल्यान्डको जम्टिन सम्मेलनले चाहिँ प्राथमिक शिक्षा सबैका लागि पहुँचमा हुनुपर्छ भन्ने कुरा चाहिँ अगाडि सारेको थियो। त्यसरी क्वेसन नम्बर 33 मा छ, विद्यालयको विकास प्रस्तावको समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। विद्यालयको विकास प्रस्तावको समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। क प्र, ख शिक्षक, ग समुदाय र घ विद्यालय व्यवस्थापन समिति। विद्यालयको विकास प्रस्तावको समक्ष पेश गर्नुपर्ने छ प्र, शिक्षक, समुदाय, विद्यालय व्यवस्थापन समिति। क्वेसन नम्बर 33 को सही एन्सर हो क, प्र समक्ष चाहिँ विद्यालयको विकास प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था छ। त्यसो क्वेसन नम्बर 34 मा छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले निर्धारण गरे अनुसार निम्न माध्यमिक शिक्षाको उद्देश्य तलका मध्ये कुन थियो? क साक्षरता शिक्षा दिनु, ख चरित्रको निर्माण गर्नु, ग देशभक्तिको भावना सिकाउनु, घ पूर्व व्यावसायिक शिक्षाको सिप विकास गर्ने। साक्षरता शिक्षा दिनु, चरित्रको निर्माण गर्नु, देशभक्तिको भावना सिकाउनु, पूर्व व्यावसायिक शिक्षाको सिप विकास गर्नु। क्वेसन नम्बर 24 को सही एन्सर हो ख, चरित्रको निर्माण गर्नु चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले निर्धारण गरेको निम्न माध्यमिक शिक्षाको उद्देश्य थियो। क्वेसन नम्बर 35 मा छ, राष्ट्रिय शिक्षा आयोगलाई कुन क्षेत्रमा सुझाव प्रस्तुत गर्न तोकिएको थियो? राष्ट्रिय शिक्षा आयोगलाई कुन क्षेत्रमा सुझाव प्रस्तुत गर्न तोकिएको थियो? अप्सन छ क विगतमा कमजोरी किटान गर्न, ख नीति निर्धारण गर्न, ग राष्ट्रिय शिक्षाका उद्देश्य स्पष्ट पार्न र घ माथिका सबै। विगतका कमजोरीहरू किटान गर्न, नीति निर्धारण गर्न, राष्ट्रिय शिक्षाको उद्देश्य स्पष्ट पार्न र घ माथिका सबै। क्वेसन नम्बर 35 को सही एन्सर हो घ, माथिका सबै। क्वेसन नम्बर 36 मा छ, सार्क राष्ट्रमा खुला विश्वविद्यालयको स्थापना सबैभन्दा पहिले कुन देशबाट सुरु भएको थियो? सार्क राष्ट्रमा खुला विश्वविद्यालयको स्थापना सबैभन्दा पहिले कुन देशबाट सुरु भएको थियो? क नेपाल, ख भारत, ग पाकिस्तान र घ श्रीलङ्का। क्वेसन नम्बर 36 को सही एन्सर हो ग, 36 को ग, पाकिस्तानबाट चाहिँ खुला विश्वविद्यालयको स्थापना सुरु भएको रहेछ। क्वेसन नम्बर 37 मा छ, दूर शिक्षा समितिको सदस्य सचिव को हुन्छ? दूर शिक्षा समितिको सदस्य सचिव को हुन्छ? क निर्देशक दूर शिक्षा महाशाखा, ख शिक्षा सचिव, ग विभागको महानिर्देशक, घ शिक्षा मन्त्रालयको सहसचिव। दूर शिक्षा समितिको सदस्य सचिव को हुन्छ भन्ने प्रश्नमा अप्सन निर्देशक दूर शिक्षा महाशाखाको, शिक्षा सचिव, विभागको महानिर्देशक र शिक्षा मन्त्रालयको सहसचिव। क्वेसन नम्बर 37 को सही एन्सर हो क निर्देशक, दूर शिक्षा महाशाखाको निर्देशक चाहिँ दूर शिक्षा समितिको सदस्य सचिव हुन्छ। त्यसरी क्वेसन नम्बर 38 मा छ, मनोविज्ञानको शाब्दिक अर्थ के हो? मनोविज्ञानको शाब्दिक अर्थ के हो? क आत्माको विज्ञान, ख व्यवहारको विज्ञान, ग क र ख दुवै ठिक, घ ख ठिक, क बेठिक। क्वेसन नम्बर 38, मनोविज्ञानको शाब्दिक अर्थ के हो? क आत्माको विज्ञान, ख व्यवहारको विज्ञान, ग क र ख दुवै ठिक, घ ख ठिक, क बेठिक। क्वेसन नम्बर 38 को सही एन्सर हो घ, ख ठिक। क्वेसन नम्बर 38 क ख ठिक, क बेठिक। त्यसै गरी क्वेसन नम्बर 39 छ, मनोविज्ञान व्यवहारको विज्ञान हो यो भनाइ कसको हो? मनोविज्ञान व्यवहारको विज्ञान हो यो भनाइ कसको हो? क्वेसन नम्बर 39 मा छ, मनोविज्ञान व्यवहारको विज्ञान यो भनाइ कसको हो? Option JB Watson, Plato, Skinner, Crow and Crow. JB Watson, Plato, Skinner र Crow and Crow. Question number 39 को सही एन्सर हो क, जेबी वाटसनले चाहिँ मनोविज्ञान व्यवहारको विज्ञान हो भनेका छन्। त्यसरी क्वेसन नम्बर 40 मा छ, नेपालको संविधानमा शिक्षा सम्बन्धी कतिवटा उपधाराहरू छन्? नेपालको संविधानमा शिक्षा सम्बन्धी कतिवटा उपधाराहरू छन्? क उपधारा 4, ख उपधारा 5, ग उपधारा 6, घ उपधारा 10। 4, 5, 6, 10। क्वेसन नम्बर 40 को सही एन्सर हो ख उपधारा 5। त्यस क्वेसन नम्बर 41 मा छ, नेपालको संविधान 2072 धारा 48 मा नागरिकका कतिवटा कर्तव्यहरू उल्लेख गरिएको छ? 72 धारा 48 मा नागरिकका कतिवटा चाहिँ कर्तव्यहरू उल्लेख गरिएको छ भन्नेमा क्वेसन नम्बर 41 को प्रश्नमा अप्सन छ 2वटा, 3वटा, 4वटा र 5वटा। 41 को सही एन्सर हो ग, 4वटा चाहिँ यसको कर्तव्यहरू तोकिएका छन्। क्वेसन नम्बर 42 मा छ, नेपालको संविधान 2072 को धारा 1 को व्यवस्था, धारा 1 मा के को व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को धारा 1 मा के को व्यवस्था गरिएको छ? क प्रारम्भिक, ख संविधान मूल कानुन, ग सार्वभौम सत्ता र घ राष्ट्र। क्वेसन नम्बर 42 को सही एन्सर हो क प्रारम्भिक चाहिँ नेपालको संविधान 2072 को धारा 1 मा व्यवस्था छ। क्वेसन नम्बर 43 मा छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार प्राथमिक तह 1 देखि 3 सम्मको पूर्णाङ्क कति रहेको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार प्राथमिक तह 1 देखि 3 सम्मको पूर्णाङ्क कति रहेको थियो? क 500, ख 600, ग 700, घ 800। 500, 600, 700, 800। क्वेसन नम्बर 43 सही एन्सर हो क 500 चाहिँ 1 देखि 3 सम्मको पूर्णाङ्क रहेको थियो।
त्यसै गरी क्वेसन नम्बर 44 मा छ, महिला र पुरुषबीच देखिएको भिन्नतामा समानता ल्याउन कस्तो पद्धति अपनाउन सकिन्छ? महिला र पुरुषबीच देखिएको भिन्नतामा समानता ल्याउन कस्तो पद्धति अपनाउन सकिन्छ? क सकारात्मक विभेद, ख सशक्तिकरण, ग आरक्षण, घ माथिका सबै। सकारात्मक विभेद, सशक्तिकरण, आरक्षण, माथिका सबै। यो क्वेसन नम्बर 44 को सही एन्सर हो घ माथिका सबै चाहिँ यसमा ल्याउन सक्ने। त्यसरी क्वेसन नम्बर 45 मा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषदमा कतिवटा महाशाखा रहेका छन्? प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषदमा कतिवटा महाशाखा रहेका छन्? क 8, ख 9, ग 10, घ 11। 8, 9, 10, 11 गरेर क्वेसन नम्बर 45 को सही एन्सर हो ख 9वटा चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषदमा महाशाखाहरू रहेका छन्। त्यसरी क्वेसन नम्बर 46 मा छ, उत्तर पानी प्राविधिक शिक्षालय धनकुटा स्थापना कुन देशको सहयोगबाट भएको हो? उत्तर पानी प्राविधिक शिक्षालय धनकुटाको स्थापना चाहिँ कुन देशको सहयोगबाट भएको हो? अप्सनहरू छन्, यसको अप्सनहरू छ भारत सरकार, स्विस सरकार, एसियाली विकास बैंक र बेलायत सरकार। उत्तरपानी प्राविधिक शिक्षालय धनकुटा स्थापना कुन देशको सहयोगबाट भएको हो भन्ने प्रश्नको अप्सन छ भारत सरकार, स्विस सरकार, एसियाली विकास बैंक र बेलायत सरकार। क्वेसन नम्बर 46 को सही एन्सर हो घ बेलायत सरकारको सहयोगमा चाहिँ उत्तरपानी प्राविधिक शिक्षालय धनकुटाको स्थापना भएको थियो। त्यसरी क्वेसन नम्बर 47 मा छ, नेपालमा कति सालबाट साक्षरता कार्यक्रम सुरु भएको हो? नेपालमा कति सालबाट साक्षरता कार्यक्रम सुरु भएको हो? क विक्रम सम्वत 2004, ख विक्रम सम्वत 2003, ग विक्रम सम्वत 2005 र घ विक्रम सम्वत 2002। 4, 3, 5, 2, 2004, 2003, 2005 र 2002। क्वेसन नम्बर 47 को सही एन्सर हो क 2004 देखि चाहिँ नेपालमा साक्षरता कार्यक्रम सुरु भएको। क्वेसन नम्बर 48 मा छ, वैकल्पिक विद्यालयको सहयोगी कार्यकर्ताको न्यूनतम योग्यता कति हो? वैकल्पिक विद्यालयको सहयोगी कार्यकर्ताको न्यूनतम योग्यता कति हो? अप्सन छ क 10+2, ख एसएलसी पास, ग 8 पास, घ BEd pass. +2 pass, SLC pass, 8 pass, BEd pass. Question number 48 को सही एन्सर हो ख एसएलसी पास चाहिँ वैकल्पिक विद्यालयको सहयोगी कार्यकर्ताको न्यूनतम योग्यता हो। क्वेसन नम्बर 49 मा छ, समाजवाद उन्मुख समृद्धि राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति एवं दिगो शैक्षिक पूर्वाधार कति सालको शिक्षा दिवसको नारा हो? समाजवाद उन्मुख समृद्धि राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति एवं दिगो शैक्षिक पूर्वाधार कति सालको शिक्षा दिवसको नारा हो? अप्सन छ विक्रम सम्वत 2076, 2075, 2074, 2073। 76, 75, 74, 73। क्वेसन नम्बर 49 को सही एन्सर हो ख 2075 सालको चाहिँ यो नारा हो। समाजवाद उन्मुख समृद्धि र राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति एवं दिगो विकास दिगो शैक्षिक पूर्वाधार भन्ने चाहिँ 2075 सालको नारा। क्वेसन नम्बर 50 मा छ, कतियौँ योजनाले खुल्ला विद्यालयको स्थापना गर्ने नीति लिएको हो? कतियौँ योजनाले चाहिँ खुल्ला विद्यालयको स्थापना गर्ने नीति लिएको हो? क्वेसन नम्बर 50 मा क 9औँ योजना, ख 10औँ योजना, ग 14औँ योजना र घ 12औँ योजना। 9औँ, 10औँ, 14औँ, 12औँ। क्वेसन नम्बर 50 को सही एन्सर हो क 9औँ योजनाले चाहिँ खुल्ला विद्यालयको स्थापना गर्ने नीति लिएको हो।